जस्तो पहिला कस्तो हुन्थ्यो भने क्यान्सर हुँदाखेरि मलाई एकदमै मान्छेले हेर्ने दृष्टिकोण फरक थियो कि हो उसलाई त क्यान्सर भयो, अब केही गर्न सक्दैन, केही हुँदैन ऊबाट, अब रोगी त हो नि, रोगी भन्ने कस्तो शब्द छ हेर्नु न, त्यस्तो भन्ने सोच थियो। तर मैले त गरेर देखाएँ नि, अहिले नर्मल मान्छेले भन्दा पनि बढी गर्छु। घर बाहिर संस्था सबै, अब श्रीमान बिजी हुनुहुन्छ, छोराहरू बिजी छन्, सबै आफ्नो काम सबैले गर्नु पर्यो। घरभित्रको काम पनि मैले ह्यान्डल गर्छु, घर बाहिरको काम पनि मैले नै हेर्छु र संस्थाको काम पनि हेर्छु। भनेपछि अहिले मलाई मेरो परिवारले, मेरो समाजले हेर्ने दृष्टिकोण मुखले भन्दैनन्, टोटल्ली फरक मैले फिल गर्छु कि।
तपाईँलाई एकदम स्वागत छ।
हजुर नमस्कार।
म्याम, यो तपाईँलाई 14 वर्ष अगाडि क्यान्सर पुष्टि भयो, थाहा पाउनुभयो।
हजुर
यो तपाईँ एक्लै हुनुहुन्थ्यो त्यतिखेर आफैले थाहा पाउँदाखेरि, त्यो बेला कस्तो अनुभव भएको थियो? थोरै तपाईँको अनुभव बताइदिनु त्यतिखेरको।
हजुर हजुर। आजभन्दा 14 वर्ष अगाडि होइन, अब कस्तो थियो भने मैले सोचेको थिइनँ कि मलाई क्यान्सर भनेर आउँछ, मेरो रिजल्ट त्यस्तो आउँछ भनेर, किनभने धेरै टेस्टहरू गर्दा पनि देखिएको थिएन। र जब मलाई त्यो एफएनएसी गरियो, एफएनएसीमा चाहिँ माइल्ड सेल भनेर आयो। त्यसपछि डक्टरले मलाई बोलाउनु भयो। बोलाउँदा कस्तो थियो भने मेरो 2 नम्बरमा पालो थियो। म 2 नम्बरमा पालो हुँदा अब मलाई बोलाइहाल्नुहुन्छ भन्ने भयो, तर उहाँले मलाई बोलाउनु भएन। त्यति भिड थियो, टिचिङ हस्पिटलमा थियो त्यो, यति भिड थियो, सबैजना गइसके, मलाई किन चाहिँ बोलाउनु हुन्न भनेर मनमा खुल्दुली भएको थियो। अब मेरो श्रीमान बाहिर जानुभएको थियो त्यति बेला, भोलिपल्ट मात्रै काठमाडौँ आउनु थियो। रिपोर्टमा म एक्लै गएको थिएँ। अनि लास्टमा 2-3 जनाको मात्रै बाँकी भएपछि अनि मलाई बोलाउनु भयो। अनि त्यसपछि बोलाएपछि त्यो कस्तो रहेछ भने क्यान्सर डिटेक्ट भएकोहरूलाई लास्टमा बोलाउने रहेछ कि, त्यतिखेर मात्रै थाहा पाएँ मैले। अनि बोलाएपछि अनि तपाईँ खोइ, तपाईँको मान्छे खोइ त भनेर सोध्नुभयो। मेरो कोही पनि छैन, मलाई भन्नुहोस् न भने मैले। होइन साथी लिएर आउनु पर्दैन भन्नुभयो। साथी छैन, अब छैन त कहाँबाट ल्याउने मलाई भन्नु भन्दाखेरि अनि डक्टरले यसरी हेर्नुभयो, तलदेखि माथिसम्म हेर्नुभयो। त्यसपछि तपाईँलाई चाहिँ यसरी क्यान्सर देखिएको छ, तुरुन्त ट्रिटमेन्ट गर्नुपर्छ तपाईँको, गएर परिवारलाई भन्नुहोस् र छिटोभन्दा छिटो सम्पर्क गराउनुहोस् भन्नुभयो। त्यो भनेपछि त म त छानाबाट खसेको जस्तो भएँ। मैले त एक्सपेक्टै गरेको थिइनँ कि, किन भन्ने चाहिँ थियो, मलाई क्यान्सरै भयो होला भने त 10 मनको 1 मन पनि सोच्थेन। त्यस पछाडि डक्टर साहबले मलाई ऊहरू दिनुभयो, कार्डहरू, त्यो लिएँ। त्यो लिएपछि त घर पनि जान सक्दिनँ अनि केही पनि गर्न सक्दिनँ, कालो निलो देखेँ मैले त्यस पछाडि। अनि म थचक्क त्यो इमर्जेन्सीमा बसेँ। अनि इमर्जेन्सीमा बसिसकेपछि मैले धेरै युद्ध आफूसँग गरेँ। मैले सोचेँ ओहो मेरो त बच्चाहरू सानो छ, मैले त यो क्यान्सरसँग उपचार गर्नुपर्छ, जित्नुपर्छ यसलाई, अहिले त कहाँ मरिन्छ र, अहिले त मर्नु नै हुँदैन, यस्तो खालको सोचहरू आयो मलाई। अनि त्यसपछि त्यतिखेर मलाई एकदम नमजा लाग्यो। त्यतिखेर एकजना बुवा हुनुहुन्थ्यो जो छोरीलाई जचाउन बाहिरबाट आउनु भएको रहेछ। उहाँले मेरो त्यो अनुहार देख्नु भएछ कि, मेरो अनुहारको एक्सप्रेसनहरू देख्नुभएछ। नानी तपाईँ डराउनु भएको हो भने, होइन बुवा म डराएको होइन भने, तर बेसरी डराएको थिएँ म। अनि 1 घन्टा जति पछि चाहिँ मैले आफूलाई पुरा कन्ट्रोल गरेको छु कि, आफूसँग युद्ध गर्दा गर्दा जितेछु त्यतिखेर। अनि त्यसपछि म घर गएँ। अनि घर गएर सबै फ्यामिली मेम्बरहरू, अब सासू ससुरा जेठाजु जेठानी को को हुनुहुन्थ्यो सबलाई बोलाएँ। इमर्जेन्सी छ तपाईँहरू छिटो आउनु पऱ्यो घरमा भनेर बोलाएँ। आउनुभयो। आएपछि मेरै मुखले मलाई क्यान्सर भएको भनेर सुनाएँ। अब त्यो क्षण त अब कसरी भन्नु है, कसरी आफूलाई कन्ट्रोल गरेँ, कसरी सुनाएँ, त्यो त अब त्यति बेलाको समयमा मैले आफूलाई चाहिँ सोच्नु, आफू स्ट्रङै रहेछु भन्ने सोचेँ त्यति बेला पनि।
त्यतिखेर तपाईँ जुन व्यक्ति भन्दा हुनुहुन्थ्यो नि, एकजना बुवा, अब उहाँले थाहा पाउनु भएछ कि तपाईँलाई क्यान्सर भएको?
हजुर होइन, मेरो अनुहारको एक्सप्रेसन बिग्रियो।
अनुहार एक्सप्रेसन देखेर उहाँलाई त्यस्तो लाग्यो भनेपछि तपाईँको मनमा त के के गाडाङगुडुङ चलेकै थियो।
हजुर चलेकै थियो। हजुर चलेकै थियो नि। अब क्यान्सर भनेपछि मर्छु, मृत्यु भन्ने बुझ्यो नि त। त्यति आजभन्दा 14 वर्ष अगाडि, अब अहिले त क्यान्सर रुगाखोकी ज्वरो जस्तै भइसक्यो, सबैलाई भएको छ, घरै पछि क्यान्सर छ। तर त्यति बेला त फाटोफुट्टो मात्रै सुनिन्थ्यो। अब सुनिए पनि जुन परिवारलाई पऱ्यो त्यो परिवारलाई त पहाड टुट्यो नि। फेरि क्यान्सरलाई हेर्ने दृष्टिकोण पनि त राम्रो थिएन नि त त्यति बेला। ओहो उसलाई त क्यान्सर भएछ भनिहाल्ने। अब घरको त्यो घरको छोरा अब उपचार गर्ने पाटो बाँकी नै छ, अब त्यो घरको छोरालाई चाहिँ बिहा गर्ने सोच बनाए, अब उसको त घरबारै गयो, अब यहाँ त बिहा गरिदिनुपर्छ, त्यस्तोसम्म सोच मेरैमा पनि भएको पाएँ कि मैले। तर त्यतिखेर मेरो श्रीमानले, मेरो सासू ससुरा भनौँ घरको परिवारले मलाई ठुलो साथ सपोर्ट दिनुभएर चाहिँ म अगाडि बढ्न सकेँ।
14 वर्ष पार गरिसक्नुभयो, यस्तै राम्रै छ।
14 वर्ष। हजुर हजुर, एकदम राम्रो छ। भनौँ न आजसम्म भगवान्को कृपाले अब क्यान्सर भनेको त एकदम भन्नै सकिँदैन नि, कुन बेला के हुन्छ, हरेक कुराको लागि हामी तयार भएर बस्नुपर्छ। तर मलाई चाहिँ अहिलेसम्म भनौँ न त्यो खालको परिस्थिति आएन। अब फलोअपहरूमा त बस्नै पर्छ, लाइफ टाइम बस्नुपर्छ होइन। तर बिचमा त्यस्तो नभएर सायद त्यही भएर नि यो संस्थालाई यसरी अगाडि बढाउन सकेको होला।
अब यो तपाईँलाई भएको ब्रेस्ट क्यान्सर कता लेफ्ट राइट कस्तो त्यो भएको तपाईँको त्यो?
हजुर, मलाई चाहिँ कस्तो थियो भने नि, राइटपट्टि सुरुमा त मेरो सिम्टम आएको रहेछ कि पछि बुझ्दाखेरि कस्तो खालको सिम्टम आएको रहेछ भने त्यो पिम्पलहरू जस्तो के, तर पिम्पल पनि ठुलो ठुलो पिलाउँदो त्यो पिलोहरू टाइपको हुन्छ नि, त्यस्तो आउने, कहिले गालामा आउने, कहिले अर्को साइड एक ठाउँमा जाति हुने दाग बसाउने, अर्को ठाउँमा आउने, अर्को ठाउँबाट जाति हुने, अर्को ठाउँमा आउने, त्यो रोटेट भइरहेको थियो कि। त्यो रोटेट हुने क्रममा मैले चाहिँ अब कसलाई देखाउने, त्यतिखेर त अब क्यान्सर भन्ने त सोचै थिएन, मैले अघि पनि भनिसकेँ। म चाहिँ गाइनो डक्टरकोमा गएँ, गाइनोकोमा त बेला बेलामा गइरहन्थ्यो नि त, उहाँकोमै गएँ। अनि मेरो गाइनोले चाहिँ उहाँले पनि मलाई गेस गर्नुभयो भने कि मलाई त्यस्तो भयो होला, म एक्टिभ थिएँ, जान्थेँ, राम्रोसँग ऊहरू गर्थेँ होइन। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने एन्टिबायोटिक चलाइदिनु भयो कि तपाईँलाई त पिलो सिलो आउला जस्तो छ, एन्टिबायोटिक खानु भनेर एन्टिबायोटिक 15 दिनको दिनुभयो। अनि मैले पनि होला त नि भने एन्टिबायोटिक खाएँ, त्यो 15 दिनपछि पनि टसमस केही पनि भएन, उस्ताको उस्तै। अनि ब्रेस्टमा आयो, पछि ब्रेस्टमा गालामा ढाडमा सबैतिर आयो, घुम्यायो क्या, त्यो पुरैतिर घुम्यायो।
त्यो पिम्पल पहिला चाहिँ गालातिर थियो।
अब त्यति गर्दा पनि भनौँ न त्यो सायद 0 स्टेजमा फेला पर्थ्यो होला, म त त्यो थाहा भएन, नथाहा भएको क्रममा अरू अरू उपचार गरिरहेँ नि त। अनि त्यो गर्दा गर्दै लास्टमा चाहिँ ब्रेस्टमा नै आइसकेपछि सचेत थिएँ भनौँ न, म भन्दैछु 6-6 महिना म होल बडी चेकअप गर्थेँ, त्यतिखेर पनि त्यो ब्रेस्टमा आइसक्दा पनि फेरि पनि गाइनोकोमै गएँ म। अब त्यो शङ्खै छैन यता अर्कोतिर जानुपर्छ भनेर जाँदा उहाँले चाहिँ पिलो आउन थालेछ तपाईँको भन्नुभयो। अनि मलाई पनि कस्तो भने मेरो धेरै वर्ष अगाडि मेरो सानीमाको छोरीलाई त्यसरी नै ब्रेस्टमा पिलो आएर मेरो माइजू नर्स हुनुहुन्थ्यो कि, माइजूले चाहिँ त्यो पिलोलाई निचारेको चाहिँ मेरो आँखाले देखाएको थिएँ कि मैले। अनि मैले फेरि पनि मलाई त्यही पिलो नै आयो भन्नेतिर गएँ म। अनि त्यो फेरि पनि नभइसकेपछि, त्यो केही पनि चलमल नभइसकेपछि चाहिँ अनि डक्टरले सर्जनकोमा जानुहोस् न त भन्नुभयो। अनि त्यसपछि बल्ल म सर्जनकोमा पुगेँ है, सर्जनले निकालिदिनुहुन्छ त्यो गाँठोलाई, त्यो पिलो गाँठो के छ निकालिदिनुहुन्छ, भइहाल्छ भन्नुभयो, गएँ।
पिलो?
अनि त्यसपछि त्यो पनि निकालिदिनु भयो। निकालिसकेपछि अनि त्यसलाई बायोप्सी गर्न पठाउँदाखेरि चाहिँ र एफएनएसी गर्दाखेरि चाहिँ त्यो कुरा देखियो कि मेरोमा।
ए, त्यतिखेर चाहिँ डक्टरलाई पनि शङ्का लागेर बायोप्सी गर्नुभयो, त्यो गर्नुभयो।
तर मलाई हेर्नु, मलाई मेमोग्राम गर्दाखेरि पनि टिचिङ हस्पिटलमा गरेको देखिएको थिएन मेमोग्राममा, त्यो ऊ अल्ट्रासाउन्ड गरेको थियो ब्रेस्टमा, त्यो अल्ट्रासाउन्डमा पनि खासै डाउटफुल, मतलब दुईजना डक्टर डिस्कस गरेर मैले सुनिरहेको थिएँ। अहिले आएर म त्यो कुरालाई एकदमै कनेक्ट गर्दैछु कि। अनि एउटाले चाहिँ कुनै मास छ भन्नुहुन्थ्यो एउटा डक्टरले, एउटाले छैन भन्नुहुन्थ्यो, यो भइरहेको थियो कि। अनि आखिरमा रहेछ नि त भन्ने कुरा पछि गएर चाहिँ प्रमाणित भयो भनौँ न। अनि त्यहाँबाट माइल्ड सेल भनेर डक्टरले चाहिँ मलाई, मेरो श्रीमानलाई मलाई भोलिपल्ट बोलाउनु भयो। अनि बोलाइसकेपछि तपाईँहरूको त तुरुन्त ट्रिटमेन्ट गर्नु पऱ्यो भन्दाखेरि परिवार त्यही त हो नि, श्रीमानले त हुन्छ भन्नुभयो, परिवारले होइन यहाँ नगर्ने इन्डियामा गर्ने भन्दाखेरि रिसाउनु भयो क्या डक्टर, एकदम रिसाउनु भयो। किन इन्डियामा गर्ने, यहाँ हुँदैन उपचार भनेर रिसाएर हिँड्न लाग्नु भएको थियो। फेरि उहाँलाई थुमथुमाएर हामीले कुर्सीमा बसायौँ। बसाएपछि उहाँले नै मलाई, यति प्याक थियो टिचिङ हस्पिटल त्यो बेलामा, मेल सर्जिकल वार्डमा मिलाइदिएर तुरुन्तको तुरुन्त एक हप्ताको बिचमा उहाँले मेरो सर्जरी गर्नुभयो। र त्यो गरेपछि चाहिँ अनि भोलिपल्ट उहाँ फलोअपमा आउनुभएको थियो। त्यो फलोअपमा उहाँ 11 मेरो भर्खर होस खुलेको थियो। अनि उहाँले भन्नुभयो, प्रमिताजी तपाईँलाई हामीले जस्तो सोचेको थियौँ हाम्रो टिमले त्यस्तो भेटायौँ, त्यस्तो केही स्प्रेड भएको रहेछ, तपाईँ नडराउनुहोस्। त्यही शब्दले चाहिँ मलाई बचायो कि अहिले पनि त्यो शब्द मेरो कानमा गुन्जिरहन्छ, अब म बाँचेँ मलाई केही हुँदैन भन्ने आत्मबल जगाएको चाहिँ त्यही शब्दले हो मलाई।
डक्टरको नाम लिन मिल्छ नि?
मिल्छ, डाक्टर प्रकाश सयामी, मेरो अपरेसन डाक्टर प्रकाश सयामीले गर्नुभएको, मेरो केमोदेखि लिएर बाँकी सबै फलोअप डाक्टर सुदीप श्रेष्ठले गर्नुभएको।
हो। भनेपछि चाहिँ अहिले अत्यन्तै राम्रो छ।
हजुर
केही तपाईँलाई जुन क्यान्सर लागिसकेपछि भन्दै हुनुहुन्थ्यो अरू रोगहरू पनि ले अट्याक गर्छन्, अरू रोगहरू पनि लाग्न सक्छ, त्यस्तो तपाईँलाई भएको छैन। के छ तपाईँको अवस्था अहिले?
हजुर, मलाई भएको छैन भन्दा पनि मलाई डायबेटिक देखियो, सुगर देखियो। किनभने मेरो सुगर मेरो परिवारमा खासै कसैलाई पनि थिएन। यो रेडिएसन पछाडि मलाई तुरुन्त आयो भनेपछि यो त क्यान्सरको उपहारको रूपमा लिन्छु कि मैले। अब क्यान्सर भएको सबैलाई हुँदैन, सबैलाई हुन्छ भन्ने जरुरी छैन, तर कसै कसैलाई चाहिँ के अरे यो थाइरोइड हुने, कसैलाई सुगर हुने, कसैलाई प्रेसर हुने, यो खालका विभिन्न यो साइड इफेक्ट भन्छु कि म यसलाई, त्यो चाहिँ हुँदो रहेछ।
यो क्यान्सरको चाहिँ तपाईँको के रहेछ? अब तपाईँको स्तन क्यान्सर भनेको त अलिकति पारिवारिक वंशानुगत जान्छ भनेर पनि त्यो पनि भन्ने गर्नुहुन्छ होइन?
हजुर हजुर।
तपाईँको चाहिँ के पहिला यस्तो हिस्ट्री थियो? के थियो?
मेरो हिस्ट्री त त्यस्तो खासै थिएन होइन। मेरो बुबालाई चाहिँ लङ्सको क्यान्सर थियो, तर बुवाको चाहिँ आफ्नै लाइफस्टाइलले गर्दा भन्छु कि म, उहाँको चाहिँ सिगरेट बढी थियो कि चेन स्मोकर हुनुहुन्थ्यो। अनि त्यसले गर्दा अब त्यसलाई सबैले भन्नलाई जेनेटिकै भन्छन्, म चाहिँ मान्दिनँ उहाँलाई, किनभने उहाँको पछि थाहा हो है, थाहा भएको 1-1.5 महिनामा उहाँ बिति नै हाल्नु भयो कि त्यो बेलामा उहाँलाई चाहिँ थियो।
ए है, त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर मेरो भर्खरै बुवालाई हुँदाखेरि नि भर्खरै मेरो बिहा भएको थियो होइन, ठुलो छोरा चाहिँ जन्मिसकेको थियो, सानो चाहिँ थिएन।
कस्तो
अनि त्यतिखेर बुवाको पीडालाई नि मैले हेर्नै सकेको थिइनँ कि हस्पिटलमा उहाँको पनि टिचिङमा डाक्टर प्रकाश साइमीले नै गर्नुभएको। अनि त्यो बुवाको पीडालाई हेर्न नसकेर मैले ए भगवान् मलाई चाहिँ त्यो उहाँलाई मुक्त गरिदेऊ, उहाँको सबै पीडा मलाई देऊ, त्यस्तो पुकारा गरेको थिएँ। पछि ठ्याक्कै गएर आफूलाई क्यान्सर हुँदाखेरि मैले त्यो भगवान्लाई त्यो चाहिँ मलाई उ गरे हो कि भने जस्तो कता कता लाग्छ कि मलाई।
है, तपाईँ अब यहीँको काठमाडौँमै जन्मिनु भएको, त्रिपुरेश्वर भन्नुभयो होइन?
हजुर हजुर हजुर, त्रिपुरेश्वरमा। हजुर
अब त्यो बेला कस्तो हुन्थ्यो सानोतिर तपाईँको ब्याकतिर जाउँ न, तपाईँको त्यो बेला त्रिपुरेश्वर कस्तो थियो तपाईँ जन्मिनु भएको बेला तपाईँले थाहा पाउँदाखेरि?
हजुर। यस्तो हो, हामी त यहाँ हजुर, मेरो त पुर्ख्यौली बुवा हजुरबुवाहरू सबै यतै हो। हामी गोर्खाबाट यता आएको रे धेरै अगाडि, हजुरबुवाहरू नै यतै भनेपछि त्यो थियो। अब परिवारको चाहिँ म चाहिँ एक्लै छोरी होइन, एक्लै छोरी थिएँ, मेरो दुईवटा भाइहरू। अनि हाम्रो परिवारमा, तर हाम्रो परिवार ठुलो थियो, बुवाको 5जना दाजुभाइ, 5जना दाजुभाइ। अनि त्यस पछाडि ठुलो परिवारमा हुर्केको, अब संस्कारहरू सिकियो ठुलो परिवारमा, हामीले सबै कुराहरू हामीभन्दा आफन्त ठुलोहरूले सिकाउनुहुन्थ्यो हामीलाई, त्यो कुराहरू जान्ने सिक्ने मौका चाहिँ हामीले पायौँ होइन। ऊ बेला भनौँ न, अस्ति मेरो दिदीले भन्दै हुन्थ्यो एक ठाउँमा, ऊ बेलामा क्रिकेट भन्ने आएकै थिएन रे, त्यतिखेर हामी क्रिकेट खेल्थ्यौँ रे, गोलीडन्डा खेल्थ्यौँ रे हामीहरू सबै दाजुभाइ दिदीबहिनीहरू। ठुलो परिवार भएपछि पञ्चकुटी भनेर छ कि त्रिपुरेश्वरमा, त्यो पञ्चकुटी भनेको चाहिँ हाम्रो 5जना हजुरबुवाहरूको घर हो। त्यो 5जनाको सन्तान कति होला अहिले डाँडा काँडा ढाकिसकेको छ।
अहिले पनि उहाँहरू त्रिपुरेश्वरै हुनुहुन्छ कि?
होइन, एक दुईवटा घर चाहिँ छ त्यहाँ होइन, तर प्रायः जसो कोही कता कोही कता जानुभएको छ, घरहरू चाहिँ छ त्यहाँ।
ए, तपाईँले चाहिँ कसरी यतातिर अरू के पेसा व्यवसाय के गर्नुभयो पछि?
यस्तो मेरो बुवा पनि ठेक्काहरू गर्नुहुन्थ्यो, ठेकेदार हुनुहुन्थ्यो होइन, उहाँले पनि धेरै पूर्व पश्चिम राजमार्ग त्यो बेलामा बनाउनु भयो, अनि त्यो गर्नुहुन्थ्यो। अनि हामी त सानो सानो नै थियौँ होइन। अब मलाई सबैभन्दा ठुलो कुरा मलाई मास्टर्स गर्नुपर्छ, पढ्ने ठुलो इच्छा क्या मेरो। मैले चाहिँ ब्याचलर नसकेसम्म म बिहे गर्दिनँ भनेर बसेको थिएँ। त्यति बेलामा त अलिक छिटो बिहे गर्ने चलन थियो नि त। अनि त्यसपछि भनेपछि मैले ब्याचलर सकेर बल्ल बिहे गरेको मैले होइन। अनि मास्टर्स पनि त्यसपछि 9 वर्षसम्म पढ्न पाइनँ, घर पनि ठुलो के, फेरि घरको परिवारको वातावरण ठुलो, अनि त्यस पछाडि अब घरमा पढ्न जाऊ भनेर भन्ने मान्छे नभएको त्यस्तो अवस्था थियो। अनि त्यसपछि 9 वर्षपछि मैले एक दिन श्रीमानसँग धेरै गनगन गरेँ, मेरो त मास्टर्स गर्ने इच्छा त पुरै भएन त, बिहे भएको 9 वर्ष भइसक्यो, मलाई पढ्न पनि पठाउनुहुन्न भन्दा उहाँले ल जाऊ तिमी पढ्न जाऊ म हेर्छु घरको भनेपछि मैले जेन्डर स्टडी भन्ने पद्मकन्या कलेजमा 9 वर्षपछि सुरु गरेँ। यता जेन्डर स्टडी सुरु गरेँ, उता त्रिचन्द्र कलेजमा सोसियोलोजीमा मास्टर्स एकैचोटि सुरु गरेँ।
ए
त्यतिखेर बिहानको खानाहरू बनाइदिनुहुन्थ्यो उहाँहरूले, सब घरको बिहान मर्निङमा थियो कि त्यो। अनि गर्दा त्यसरी मलाई उहाँहरूले पढाउनु भयो र मैले मास्टर्स पास गरेर मेरो इच्छा चाहिँ पुरा गरेँ र त्यो साथसाथै म जब पनि गर्न थालेको हो। हजुर, आइएनजिओतिर गरेँ मैले।
जब चाहिँ एनजिओतिर गर्नुभयो?
त्यो वुमन स्टडी भन्ने पढाइ नै त्यस्तै हो कि जुन चाहिँ त्यो रिसर्चको कामहरू गर्ने, यस्तो प्रोजेक्टमा कामहरू गर्ने यस्तो खालको हुन्छ। अनि त्यो पढाइले गर्दाखेरि मैले सकिन साथै पाएको थिएँ र कन्टिन्यू भइ नै राखेको थियो मेरो।
त्यो गर्दा गर्दै तपाईँलाई क्यान्सर देखियो, त्यतिखेर तपाईँको बच्चाहरू दुईजना भइसक्नु भएको थियो।
दुईजना भइसकेको थियो। त्यो बिचमा बुवा पनि बित्नु भयो होइन। बुवा बित्नु भएपछि अनि त्यसपछि सानो छोरा जन्मेको हो। अनि त्यस पछाडि चाहिँ अनि म त्यो हुँदा हुँदै त्यसको कति 8-10 वर्षपछि नै होला मलाई यो क्यान्सर देखिएको चाहिँ।
ए, अहिले छोराहरू चाहिँ एकजना इन्जिनियर, एकजना
एकजना म्यानेजमेन्ट हो, ऊ चाहिँ बिजनेस म्यानेजमेन्ट पढेको उसले।
ए
अहिले छोरा बुहारी अस्ट्रेलियामा छन्, ठुलो छोरा बुहारी चाहिँ, सानो चाहिँ यहीँ छ।
ए यतै हुनुहुन्छ, घरमै हुनुहुन्छ, बुढानीलकण्ठ।
यतै छ बुढानीलकण्ठ। हजुर
तपाईँले अब क्यान्सर लागिसकिसकेपछि त्यसको उपचारतिर लाग्नुभयो। उपचार गर्दा गर्दै तपाईँहरू होइन अरूलाई पनि भएको छ, उहाँहरूलाई एकखाले मोटिभेसन गराउनुपर्छ, यो क्यान्सर लागिसकेपछि साइकोलोजिकल इफेक्ट पनि पर्छ, मानसिक समस्याहरू पनि पर्न सक्छन् भनेर एकखाले अवेरनेस, उहाँहरूलाई चेतना दिने होइन, काउन्सिलिङ गर्ने काम गर्नुभयो।
हजुर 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 हजुर।
त्यसको बारेमा पनि अलिकति त्यो सुरुवातदेखि कसरी लाग्नुभयो भन्दाखेरि।
ए हजुर, हस्। त्यो मेरो किमोथेरापी मैले अघि भने डाक्टर सुदीपसँग दिएको थिएँ कि ओम हस्पिटलमा। त्यतिखेर मैले चाहिँ काउन्सिलिङ पाइनँ कि मलाई कति कुराको जिज्ञासा थियो। जस्तो मलाई अब सबैभन्दा पहिला कपालै झर्छ, यति लामो यति मोटो कपाल थियो। मेरो सासूले मलाई त्यही कपाल हेरेर चाहिँ यो बुहारी बनाउँछु भनेर छान्नु भएको थियो। त्यही कपाल झर्दै थियो केमोले मेरो, होइन, पछि काट्दै काट्दै सानो बनाइसकेको थिएँ। त्यो कपाल चाहिँ पछाडि आउँछ कि आउँदैन, एउटा कन्सर्न त्यो थियो। अब त्यो थाहा नै छैन नि त, अननोन हुन्छ कि हुँदैन, के हुन्छ, अब यत्तिकै हो कि, अब त्यो कसैले भनिदिने मान्छे भएन क्या। अब त्यतिखेर गुगल सुगल गर्ने चलन पनि खासै थिएन नि त।
थिएन।
अनि त्यो एउटा, अनि अर्को कुरा चाहिँ अब ब्रेस्टको कुराहरू हुन्छ नि, त्यस्तो कुराहरू अब त्यस पछाडि म यत्तिकै नर्मल जीवन बिताउन फेरि सक्छु कि सक्दिनँ, पुनः फेरि म स्थापित हुन सक्ने हो कि म यत्तिकै यत्तिकै बेडको बेडै यत्तिकै नै हुने हो त भन्ने खालको थियो। अनि त्यतिखेर पनि आफू केमो दिइराखेको बेलामा पनि यसो घुमिन्थ्यो क्या, दिनभरिको टाइम हुन्थ्यो नि त। अनि यसो हेरिन्थ्यो, हेर्दाखेरि चाहिँ सबैजनासँग यसो कुराहरू हुन्थ्यो, वल्लो बेड पल्लो बेड हुँदाखेरि सबैजना अन्यल अन्यल भएको जस्तो। अनि मलाई किमो सकेर पनि म ओम हस्पिटल गइरहन्थेँ। अनि त्यो गएको क्रममा पनि म बिरामीहरूलाई भेटिरहन्थेँ। अनि भेट्दाखेरि अनि डाक्टर साहबले पनि हामीलाई के भन्नुहुन्थ्यो भने, एउटा यस्तो गरौँ न त, एउटा यो खालको काम सुरु गरौँ, किनभने अमेरिकाहरूतिर त एकदमै सर्भाइभरसिप भन्ने हुन्छ, सर्भाइभरले चाहिँ यसरी मोटिभेसनल काउन्सिलिङ गर्छन् होइन, अरूलाई पनि हौसला हुन्छ भनेर भन्नुभयो। यतिखेर चाहिँ मैले मेरो स्वर्गीय सिद्धिचन्द दिजु हुनुहुन्छ कि, उहाँ पनि ब्रेस्ट क्यान्सर सर्भाइभर हो, उहाँको नाम लिनै पर्छ, उहाँकै प्रेरणाले आज यो संस्था यति खडा भएको छ। वास्तवमा उहाँ हुनुपर्ने अगाडि म भएको छु कि, अनि त्यो भएको छ, त्यस कारण उहाँको नाम मैले लिन बिर्सिनँ। उहाँलाई सम्झन चाहन्छु कि आज उहाँलाई भेटाइदिनु भयो डक्टरले मलाई, ल उहाँ तपाईँहरू मिलेर एउटा गर्नुहोस् भनेपछि हाम्रो कोषाध्यक्ष बिनु केसी, म, सिद्धि दिजु, अनि अर्को अन्जु दिदी हुनुहुन्छ अहिले अमेरिकामा, उहाँ पनि ब्रेस्ट क्यान्सर सर्भाइभर हो। हामी सबै मिलेर के गर्ने त भनेर मेरो घरमा, भनौँ न मेरो घरमा बसेर छलफल गर्थ्यौँ, बेला बेलामा बस्थ्यौँ, कहिले सिद्धि दिजूको घरमा कहिले मेरो घरमा। हामीले त के गर्नुपर्छ, हामी त बाँच्यौँ, हामीले पुनर्जीवन पायौँ भने अरूहरूलाई पनि हौसला दिनुपर्छ, किन क्यान्सर त जीवन मृत्युको पर्याय त होइन, क्यान्सर पछाडि पनि जीवन छ, यो जीवनलाई कसरी जिउने भन्ने चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले चाहिँ कल्याणी भनेर नामाकरण मेरै घरमा गरेको हो। अनि ब्रेस्ट क्यान्सर काउन्सिलिङ क्लिनिक कल्याणी भनेर खोल्यौँ, डाक्टर साहबलाई देखाएँ, डाक्टर साहबले एकदम राम्रो छ भन्नुभयो र हामीले त्यसरी सुरु गरेको। र हाम्रो त्यो ओम हस्पिटलको 18 नम्बरको कोठा थियो, त्यहाँनिर हामीलाई दिनुहुन्थ्यो डाक्टर साहबले, त्यहाँ बेड तपाईँहरू त्यहाँ बस्नुहोस् आएर भन्नुहुन्थ्यो। हामी त्यहाँ आएर बिरामीहरूको वार्डमा राउन्ड, डक्टरहरूले राउन्ड गरे जस्तै राउन्ड गर्थ्यौँ, एक एकजनासँग भेट्थ्यौँ, एक एकजनालाई हौसला दिन्थ्यौँ। यसरी यसरी हामी यो रूपमा भनौँ न अहिले एकदम यो देख्दाखेरि अब कपाल पनि आइसकेको अवस्था, मान्छे नर्मल भइसकेको अवस्था देख्दा त्यो बेडमा सुतिरहेको मान्छेलाई त कति हौसला हुँदो रहेछ, ओहो यस्तो पो हुँदो रहेछ है क्यान्सर पछाडिको जीवन, म पनि त भोलि यस्तै हुन्छु नि भनेर त्यति हौसला भएको हामीले पायौँ। अनि बिस्तारै बिस्तारै त कस्तो भयो भने डाक्टर साहबहरूलाई पनि त सहयोग हो नि त यो त, किन उहाँहरूले त औषधि लेखिदिनुहुन्छ होइन, मेडिसिन दिनुहुन्छ, अनि के छ कसो छ भन्नुहुन्छ, नर्मल एक चरणको हुन्छ। तर भित्र गएर क्यान्सर बिरामीले के चाहेको हुन्छ भने उसको भित्र गुटमुटेको कुरालाई बाहिर निकाल्नुपर्छ क्या त्यो बेलामा। त्यो काम चाहिँ हामीले गर्छौँ। यतिखेर टिमवर्क चाहिन्छ जस्तो लाग्छ क्या मलाई। सो डक्टर भयो, हामी साइकोसोसियल काउन्सिलरहरू हुनुभयो, हामी मोटिभेसनल काउन्सिलरहरू भयो, यो सबैको एउटा टिम भएर काम गऱ्यो भने चाहिँ क्यान्सर बिरामीलाई उबार्न सकिन्छ कि। उहाँहरूको मेन्टल हेल्थका इस्युजहरू भएका हुँदो रहेछन् कि, अब कति कुराहरू दिमागमा 10वटा कुरा खेलाइरहेको हुँदो रहेछ त्यो बेलामा, त्यो कुराबाट कसरी बाहिर निस्किने त भन्दा हामीले चाहिँ के गर्छौँ भने बेला बेलामा सर्भाइभर मिटहरू, हामीले एउटा प्रोग्राम राखेका छौँ डक्टर विथ सर्भाइभर्स भनेर, त्यो हाम्रो ब्रान्डिङ प्रोग्राम हो। त्यसमा चाहिँ हामी के गर्छौँ भने डक्टर, विभिन्न विधाको डक्टर बोलाउने, कहिले योगाको टिचर बोलाउने, कहिले मनोसामाजिक विश्लेषक हुन्छ नि उहाँहरूलाई बोलाउने, कहिले अन्कोलोजिस्ट डक्टर साहबहरूलाई बोलाउने। हाम्रो चाहिँ कस्तो भने जसलाई बोलाए पनि उहाँहरू खुसी साथ आइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। अनि सर्भाइभरहरूलाई बोलाउने, उहाँहरूको इन्टरेक्सन गराइदिने के, आफ्ना प्रब्लमहरू के छन् उहाँहरूले सोध्नुहुन्छ डक्टर साहबले। यो खालको कार्यक्रम बेला बेलामा गर्छौँ र त्यतिले पनि पुगेन भने उहाँहरूलाई इन्टरटेनमेन्ट तिज बनाइदिने भयो, अनि त्यसपछि कहिले पिकनिकहरू लाने भयो, होली प्रोग्रामहरू खेलाइदिने, यस्तो यस्तो गरेर पनि उहाँहरूलाई इन्करेज गराउँछ। आज हामीसँग पचासौँ भन्दा बढी काठमाडौँमा मात्रै मेम्बरहरू हुनुहुन्छ भने र अधिराज्यभरिबाट पनि हामीसँग जोडिनु भएको छ।
अहिले त्यो कल्याणी त क्यान्सर सर्भाइभर सोसाइटी भनेर बनिएको छ होइन, के हो त्यो?
होइन होइन, त्यस्तो होइन। कल्याणीको चाहिँ के भयो भने हामी यहाँबाट हरिसिद्धि गयौँ होइन, हरिसिद्धि क्यान्सर हस्पिटलमा पनि यो सुचारू रूपले गऱ्यौँ।
ए
नेपाल क्यान्सर सपोर्ट ग्रुप भन्ने त्यहाँ एउटा एनजिओ छ भनौँ न, संस्था छ। त्यो संस्थाको एउटा भगिनी संस्थाको रूपमा एनजिओ यसलाई स्थापना गरियो होइन, यो गरियो र यो त्यहाँ सञ्चालन गरियो। हामीलाई एउटा रुमै दिनुभएको थियो डाक्टर साहबले र पिकअप ड्रप दिनुभएको थियो, रुम दिनुभएको थियो। त्यो गुण हामी कहिल्यै बिर्सिँदैनौँ। डाक्टर साहबको त्यो प्लेटफर्मले गर्दा आज हामी यहाँसम्म आयौँ। त्यसको लागि चाहिँ म यहीँबाट डाक्टर साहबलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु है। अनि त्यसपछि त्यो त्यहाँनिर गर्दा गर्दै हामी बाहिर आउँदा त अब त्यो कल्याणी लिएर आउन पाइएन नि त। त्यसपछि त्यहाँनिर त्यो ग्रुपले चलाइरहनु भएको छ, एउटा समूहले त्यसलाई चलाइरहनु भएको छ। अब कल्याणी नाम छ छैन हामीलाई थाहा भएन। अब बाहिर चाहिँ हामीले सर्भाइभर सोसाइटी त्यसपछि स्थापना गऱ्यौँ।
तपाईँ अब आफै क्यान्सर सर्भाइभर अनि यत्रो त्यति धेरैजना क्यान्सर सर्भाइभरहरूको सोसाइटीको नेतृत्व गरिराख्नु भएको छ।
हजुर,
तपाईँको अहिले चाहिँ समय केमा सबभन्दा बितिराखेको छ अलि बढी?
सबैभन्दा बढी मेरो संस्थामै बितेको छ। मेरो त कस्तो छ भने मेरो दिन रात नै संस्था छ कि अब भोलि के गर्ने, अब भोलि के गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने खालको कुरा, कसरी सहकार्य गर्ने, कोसँग कसरी जाने, कहाँबाट कार्यक्रम लिएर आउने भन्ने, यहीमा त्यो बिरामीहरूलाई कसरी काउन्सिलिङ गर्ने, कसरी मोटिभेट गर्ने, मैले के गर्दाखेरि उहाँहरूलाई सजिलो हुन्छ भन्नेमै म रात दिन यसैमा लागिरहेको छु।
तपाईँले जुन संस्था अगाडि बढाउनु भएको छ, पहिले यसको अब कुनै पनि संस्थाको अब कार्यालय हुँदैन नै, तर तपाईँले यो संस्थालाई अलि अगाडि बढाउनको लागि आफ्नै घरमा पहिले कार्यालय राख्नुभयो, त्यत्रो गर्नुभएको थियो।
हजुर हजुर
अनि सहयोगहरू चाहिँ कसरी जुटाउनुहुन्थ्यो? अघि अलिकति भन्नुभएको थियो नि त्यो।
हजुर, यस्तो थियो, हामीलाई सहयोग त केही पनि थिएन। त्यो त्यत्रो ठुलो हस्पिटल छोडेर हामीले संस्था खोल्नु ठुलो च्यालेन्जको विषय थियो कि हामीलाई। एक त सर्भाइभर, मान्छेले हेर्ने दृष्टिकोणै सर्भाइभरहरूले के गर्न सक्छ र भोलि त यत्रो छोडेर गएको छ नि, रुँदै रुँदै यहाँ आउँछन् सम्म भनेका छन् कि हामीलाई भनेका छन्। तर डाक्टर साहबबाट त्यस्तो कहिले पनि हामीलाई व्यवहार हुँदैन, किनभने डक्टर र पेसेन्ट भनेको त नङ र मासु भयो नि होइन। तर मान्छेहरूको सोचाइ के त्यस्तो थियो। हामीसँग केही पनि थिएन, न पैसा न केही। डलर खान गयो भने हामीलाई डलर खानालाई संस्था खोलेर हिँड्ने, तर त्यो त हाम्रो उद्देश्य थिएन नि। हाम्रो त भावनात्मक उद्देश्य थियो कि एउटा हुन्छ नि कसरी हुन्छ एउटै साँचोमा सबैलाई ढाल्ने होइन, एउटै छातामुनि सबै सर्भाइभरलाई, सर्भाइभरको हक हितको लागि त बोल्नलाई त हामी नै चाहियो नि त, संस्था नै चाहियो नि त होइन र। अनि त्यही भएर हामी त्यो उद्देश्यले आएको थियौँ होइन। हामीसँग केही पनि थिएन, न पैसा, सबै भोलिन्टरी आफ्नो खल्तीबाट पैसा हालेर हामी कामहरू गर्थ्यौँ। सुरु सुरुमा त्यसो गर्थ्यौँ। सर्भाइभरहरूलाई कति प्रोग्राममा लानु पऱ्यो, खल्तीबाट पैसा हालेर लग्यो, सबै हामी मेम्बर मिलेर पैसा हाल्यो लग्यो, अब खाजा खुवाउनु पऱ्यो। फेरि हाम्रो मान्यता के भने कुनै सर्भाइभरहरूलाई कतै बोलाइसकेपछि के गरिसकेपछि उहाँहरूलाई भोको पठाउनु हुँदैन, किनभने आफूले भोगेको छ नि त कस्तो हुन्छ भनेर। अनि त्योमा हामी ध्यान दिन्थ्यौँ र त्यसो गर्दा गर्दा संस्था राख्ने ठाउँ पनि छैन, कार्यालय पनि छैन। मेरै घरमा वडा नम्बर 4 मा खुल्यो त्यो एउटा कोठामा हामीले सामान राख्नु पर्ने आफ्नै घरभित्र। अब त्यो अब फ्ल्याट पनि दिन सक्ने अवस्था थिएन, सबैको परिवारको त्यही त हो नि होइन, त्यस्तो अवस्था थियो। एउटा कोठामा सबै अफिस त्यही राख्यो, त्यो कोठामा नपुगेर आफ्नै दराज पनि खाली, लुगा खाली गरेर पनि डकुमेन्ट राखेको अवस्था पनि थियो। त्यसरी त्यसरी हामीले चलायौँ। अब कति प्रपोजलहरू हाल्थ्यौँ, हामीलाई विश्वास गर्नुहुन्थ्यो, हामीलाई दिनुहुन्थ्यो। कति ठाउँमा मैले सरहरूलाई मेरै घर ल्याएर देखाएको, सर हाम्रो त यही हो भनेर देखाएको अवस्था पनि छ। झन् उहाँहरू इमोसनल हुनुभयो र हामीलाई झन् प्रोग्रामहरू दिनु पनि भएको अवस्थाहरू छ। अहिले चाहिँ भगवान्ले साथ दिएर हामीलाई हाम्रो भाइस प्रेसिडेन्ट पूजा कुँवर दिजु, उहाँलाई पनि मैले धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ आफ्नो नार्कोननको एउटा रुम हामीलाई उपलब्ध गराइदिनु भएको छ र हाम्रो कार्यालय हामीले त्यहीँ राखेका छौँ।
कार्यक्रम गर्नु पर्यो भने कतै अर्को ठाउँमा कार्यक्रमहरू गर्नुहुन्छ, गर्ने गर्नुभएको छ।
हजुर, गर्छौँ, कार्यक्रम अर्को ठाउँमा गर्छौँ। हामीलाई मिटिङहरू गर्नु पऱ्यो भने उहाँहरूले आफ्नै नार्कोननको मिटिङ हल उपलब्ध गराइदिनु भएको छ, हामीले त्यहीँ गर्छौँ। जसरी जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ कि हामीले इच्छा गरेका छौँ भित्रबाट, हामीलाई उपायहरू जुटिरहेको छ कि आफै।
अब यो तपाईँहरूको एकखाले आफ्नो भावना साटासाट गर्ने यो संस्था भयो भनौँ न होइन एकखाले।
हजुर
अब यसमा चाहिँ अलिक बढी महिला दिदीबहिनीहरू रहेको जस्तो देखियो यो सदस्यहरू चाहिँ।
हजुर हजुर हजुर,
अब फेरि यो कुनै बेला तपाईँहरूले जस्तो क्यान्सर नै बिरामी भएकोहरूलाई उपचारमा केही सहयोग गर्ने गर्नुभएको छ कि छैन यो संस्थाबाट, के छ?
यस्तो छ, हाम्रो संस्था भोलिन्टियरी संस्था हो है, हामीसँग पैसा फन्ड केही पनि छैन। तर हामीले आफन्तहरूबाट, आफ्नो मान्छेहरूबाट, कतै कोही मनकारी मनहरूले चाहिँ ल न तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भने हामीलाई दिनुभएको पैसा एक पैसा पनि संस्थालाई नराखेर बिरामीलाई सहयोग चाहिँ हामीले हरेक वर्ष जस्तो हामीले 7 जना 8 जनालाई सहयोग चाहिँ गरि नै राखेका छौँ।
तपाईँको अनुभव यस्तो केही छ अब कि बिरामीहरूलाई सहयोग गर्न जाँदाखेरि उहाँहरूले खाना नपाएको, पैसा नभएर हैरान भएको अघि भन्न खोज्दै हुनुहुन्थ्यो, त्यो के त्यस्तो अनुभवहरू अलिकति केही छ भने?
जस्तो हजुर, धेरै छ त्यस्तो अनुभव। कस्तो छ भने मैले धेरै अगाडि टिचिङ हस्पिटलमा चाहिँ एउटा डोनरले दुईटा बच्चालाई सहयोग गर्नुभएको थियो उपचारमा। त्यतिखेरको कोअर्डिनेसन मैले नै गर्थेँ, म जान्थेँ होइन, उहाँहरूले चाहिँ उपचारलाई मात्रै दिनुहुन्थ्यो। कतिचोटि डोनरसँग पनि मैले रिक्वेस्ट गराएको छु, यसरी हुँदैन, उहाँहरूलाई त्यसको साथसाथै खानाको पनि अलिकति व्यवस्था गरिदिनुपर्छ भन्थेँ। कतिपटक म जाँदाखेरि उहाँहरूको खानै नै नभएको देखियो, खल्तीबाट पैसा निकालेर हामीले खुवाएको अवस्था पनि छ। त्यतिखेर अब उहाँहरूलाई पैसा अलिकति दियो, दौडेर गएर त्यो किमो दिइरहेको बच्चालाई उहाँले त्यो टिचिङ हस्पिटल अगाडि त्यो कस्तो तेलमा हुन्छ तारेको पकौडा ल्याएर खाने, ए दिदी यस्तो खानु हुँदैन नि, यस्तो खुवाउनु हुँदैन बच्चालाई भन्दा उनीहरू एकदम हर हर्के त्यो खानालाई दिक्क लाग्ने, दुःख लाग्ने त्यस्तो अवस्था पनि देखियो। र चाहिँ एउटा बच्चा उपचार गर्न आउँदाखेरि दाज परिवारै आउनुपर्ने अवस्था पनि देखियो कि त्यहाँनिर। अब ती बच्चाहरूको कति महिना त्यो किमो पिरियडभरिमा कति महिना पढाइ बिग्रियो, त्यो बच्चालाई एउटा नन फर्मल एजुकेसन अथवा राज्यले त्यो शिक्षाको व्यवस्था तिनीहरूलाई केही गरिदिए पनि हुन्थ्यो नि भने जस्तो हामीलाई त्यो चाहिँ फिल भएको थियो होइन। त्यस्ता धेरै धेरै परिस्थितिहरू भयो। हिजो मात्रै पनि अब हामीलाई डडेलधुरा हो कि के भन्छ, दाङ डडेलधुरा यस्तैबाट फोन आयो, उहाँको श्रीमतीलाई क्यान्सर भएको रहेछ, काठमाडौँ आउनुपर्ने, अनि आउनुहोस् न त यहाँ हामी सहजीकरण गर्छौँ भन्दाखेरि बस्ने ठाउँ पनि छैन, उपचार खर्च पनि छैन। अब हामी पनि आफू भोलिन्टियरी संस्था, हामीले पनि के गर्न सक्छौँ र, खासै के गर्न सक्दैनौँ। कस्तो दुःख लाग्यो कि एउटा सेल्टर होम राज्यले यसो जहाँ जहाँ क्यान्सर हस्पिटल छ त्यहाँ त्यहाँ खोल्दैदेखि त उहाँहरूलाई अलिक सहज हुन्थ्यो नि भने जस्तो त्यस्तो खालको हामीलाई मनमा आइरहेको छ अहिले, त्यस्तो गर्न पाए पनि हुन्थ्यो भने जस्तो चाहिँ भइरहेको छ।
त्यो सेल्टर होम भनेको जस्तो कुरुवा घर भने जस्तो, कुरुवा।
कुरुवा घर भने जस्तो जस्तो त्यो बिरामी आउँछ त्यहाँ बस्छ, उसले हस्पिटल जाँदा आउँदाखेरि उसलाई सहज होस्, सुविधा होस्, खानाको व्यवस्था त्यहीँ होस्, सुत्ने व्यवस्था त्यहीँ होस्, त्यो भयो भने धेरै राहत हुन्छ नि। फेरि क्यान्सर बिरामीहरूलाई बाहिर दूरदराज ठाउँबाट काठमाडौँ आउँदाखेरि यसो बसहरूमा यातायातहरूमा पनि त डिस्काउन्ट गरिदिए हुन्थ्यो नि राज्यले, त्यो पनि गरेको छैन। अब यस्तो सिटहरू पनि हेर्नु न, बसहरू सार्वजनिक यातायात छ नि, त्यहाँ पनि अब क्यान्सर बिरामी उभिएर यात्रा गर्ने बाध्यता छ। वृद्ध वृद्धा सिट भनेको छ, के अरे उसलाई गर्भवती महिलाको सिट भनेको हुन्छ, अनि के के भनेको हुन्छ, क्यान्सर सर्भाइभरलाई पनि एउटा सिट भइदिएदेखि त कस्तो बिचरा सकि नसकी गलेका हुन्छ, उहाँहरूको पनि अवस्था नाजुक छ नि त, उहाँहरूले पनि त बसेर यात्रा गर्न पाउनुपर्छ नि। उहाँले म सर्भाइभर भन्ने ठाउँै छैन, उहाँहरूको सिटै छैन, त्यस्तो छ। त्यसलाई पनि यसो विचार गर्दै हुन्थ्यो जस्तो लाग्छ।
कतिपय चाहिँ अब क्यान्सर गइसकेपछि जस्तो अब अहिले कतिपयले भन्दैछन् कि क्यान्सर लागोस् बरु, यो डायबेटिक लगायतको सुगर यस्तो खालको रोग नलागोस् भनेर उहाँहरू चाहिँ अब पहिले जस्तै क्यान्सर एकपट्टि लाग्यो अनि पहिले जस्तै सबै स्फूर्त हुनुहुन्छ। अब त्यस्तो मान्छेलाई त चाहिँदैन होला नि त, जस्तो तपाईँले भन्नुभएको सिटको व्यवस्था लगायतको
के चाहिँ ए त्यस्तो तगडा मान्छेहरूलाई चाहिएन, तर कतिपय मान्छेहरू त किमो दिँदा दिँदा भएको हुन्छ, भक्तपुर हस्पिटल थाकेको हुन्छ नि, भक्तपुर हस्पिटलबाट कलङ्की जानुपर्ने मान्छे अब त्यो बसमा धक्का खाँदै कति हुन्छ भनौँ न, त्यसमा भिडभाडमा उभिँदै जानुपर्छ, पत्याउँदैनन् कि मान्छेले, हेरेर थाहा हुँदैन नि त होइन।
थाकेको हुन्छ।
अनि त्यस्तो खालकोलाई चाहिँ केही सुविधा गाडीहरूले पनि गरिदिएदेखि, त्यस्तो खालको सिटहरूको व्यवस्थापन गरिदिएदेखि त सजिलो हुन्थ्यो होला नि। सबैलाई चाहिँदैन, तर चाहिनेलाई त हुन धेरै छन् नि चाहिने पनि।
तपाईँलाई कहिलेकाहीँ कस्तो कुनै बेला लाग्दैन कि तपाईँ अहिले लगभग पहिले जस्तै हुनुहुन्छ होइन, रोग नलागेको जस्तै, अनि मलाई त क्यान्सरै थिएन कि क्या हो जस्तो तपाईँलाई लाग्दैन?
हजुर, एकदमै एकदमै लाग्छ मलाई। कतिखेर चाहिँ डर हुन्छ नि, जुन बेला मेरो फलोअप हुन्छ नि, ए मलाई पनि क्यान्सर है भने जस्तो लाग्छ कि। अनि त्यति बेला त्यो रिपोर्ट जबसम्म आउँदैन नि त्यति बेलासम्म मन ढुकढुक ढुकढुक मान्छे त हो होइन भइरहन्छ। जब रिपोर्ट आएर सब ठिक छ भनेपछि अनि फेरि ब्याक टु नर्मल हुन्छ। किनभने हामीले कतिजनालाई देख्यौँ नि, रिकरेन्स भएको देख्यौँ, कतिजनालाई त्यो भएको देखिरहेको छौँ, कति साथीहरू गुमाइसक्यौँ। हाम्रै संस्थामा पनि गत वर्ष हामीले डाक्टर ज्योति ओझा, हाम्रो प्यारो बहिनी, संस्थालाई एकदम अगाडि बढाउने, संस्थामा एकदमै संस्थाप्रति एकदमै माया भएको हुन्छ नि, त्यस्तो ट्यालेन्टेड बहिनीलाई गुमायौँ भनेपछि त्यस्तो कति कुराहरू चाहिँ हामीले देखेका छौँ कि त्यो देख्दा त डर लाग्छ नि। तर सायद मलाई अहिलेसम्म भनौँ न उपचार सकिएपछि यस्ता खालको कुनै समस्या नभएको भएर आज संस्थालाई यहाँसम्म पुर्याउन पाएँ होला भनेर खुसी पनि लाग्छ र भगवान्ले अझै संस्था माथि पुर्याउन्जेलसम्म केही नगर्नुहोस् भन्ने प्रार्थना पनि गर्छु।
हो, यो क्यान्सर लागिसकेपछि र अगाडिको जिन्दगीको तपाईँले थाहा पाउनुभएको जीवन केही परिवर्तन भएको छ तपाईँको बुझाइ जीवनप्रतिको?
जस्तो मेरै कुरा गर्नु पर्दाखेरि पनि नि म आफ्नै उदाहरण दिन्छु। जस्तो पहिला कस्तो हुन्थ्यो भने क्यान्सर हुँदाखेरि मलाई एकदमै मान्छेले हेर्ने दृष्टिकोण फरक थियो कि उसलाई त क्यान्सर भयो, अब केही गर्न सक्दैन, केही हुँदैन ऊबाट, अब रोगी त हो नि, रोगी भन्ने कस्तो शब्द छ हेर्नु न, त्यस्तो भन्ने सोच थियो। तर मैले त गरेर देखाएँ नि, अहिले नर्मल मान्छेले भन्दा पनि बढी गर्छु। घर बाहिर संस्था सबै, अब श्रीमान बिजी हुनुहुन्छ, छोराहरू बिजी छन्, सबै आफ्नो काम सबैले गर्नु पर्यो। घरभित्रको काम पनि मैले ह्यान्डल गर्छु, घर बाहिरको काम पनि मैले नै हेर्छु र संस्थाको काम पनि हेर्छु। भनेपछि अहिले मलाई मेरो परिवारले, मेरो समाजले हेर्ने दृष्टिकोण मुखले भन्दैनन्, टोटल्ली फरक मैले फिल गर्छु कि।
अब अन्तिममा केही अरूलाई क्यान्सर सर्भाइभर र लागेका व्यक्तिहरूलाई केही छोटोमा सन्देश तपाईँको केही छ?
हजुर, मैले भन्नुपर्दाखेरि क्यान्सर भयो भने भरसक त यो शत्रुलाई पनि नहोस् होइन, यो रोग कसैलाई लाग्दै नलागोस्, तर यदि भइहाल्यो भने नआत्तिनुहोस्, बेलैमा उपचार भयो भने क्यान्सर निको हुन्छ। हामी त्यसको ज्वलन्त उदाहरण हो होइन। तर पनि हामी हरेक कुराको लागि तयारी भएर चाहिँ बस्नुपर्छ, आत्तिनु हुँदैन। क्यान्सर भनेको रुगा खोकी ज्वरो जस्तो भइसक्यो, यस्तो उपचार पद्धतिहरू यति राम्रो राम्रो आएको छ, डक्टरहरू यति सक्षम हुनुहुन्छ, यति राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ क्यान्सरको क्षेत्रमा, भनेपछि अब डराउनु पर्दैन। र नेपालीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू इन्डिया जानु पर्दैन, नेपालमै उपचार सम्भव छ, यति चाहिँ म भन्न चाहन्छु।
अब क्यान्सरबाट बच्नको लागि छोटोमा केही तपाईँका उपाय, त्यो जोखिमयुक्त व्यक्तिहरूले के के अपनाउनुपर्छ तपाईँको अनुभवले केही छ भने भन्नु।
हजुर, मेरो विचारमा चाहिँ क्यान्सरबाट जोगिन सबैभन्दा पहिला खानपानमै ध्यान पुर्याउनुपर्छ। हामीले खाने आहार विहार यो सबै सन्तुलित हुनुपर्छ के पहिला कुरा। किन अहिले त पुरा मिसावटहरू खाइरहेका छौँ हामीले, सबै कुरा बिखेर खाइरहेको छौँ नि होइन। एक प्रकारले आफ्नै घरमा बनाएको खानेकुराहरू खाने बानीहरू गर्नुपर्छ र नियमित अरू स्वास्थ्यको जाँच अलावा महिला दिदीबहिनीहरूले चाहिँ वर्षमा एकपटक पाठेघरको मुखको जाँच र ब्रेस्ट स्क्रिनिङ यो चाहिँ गर्नै पर्छ। र चाहिँ हामीले अर्को कुरा चाहिँ हामीले योग ध्यान यस्तो कुराहरूमा पनि अलिकति ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। र मेडिकल उपचार गर्दा गर्दै सबै छोडेर आयुर्वेदिकमा चाहिँ जानु हुँदैन होइन। त्यो पनि केही हदसम्म राम्रो छ, नराम्रो म भन्दिनँ, तर कतिपयले त्यस्तो गरेर पनि देखिएको छ कि यो उपचारलाई बिचमै ड्रप आउट गरेर उता गएको देखाएको छ, त्यो चाहिँ गर्नु हुँदैन। यति नै भन्न चाहन्छु।
हस्, आइदिनु हो तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हस्।